सबैलाई नमस्कार, धन्यवाद छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको चाहिँ बैठक भर्खरै बसेको छ र त्यस अगाडि पार्टीको सचिवालयको बैठक बसेको थियो। हामी हिजो बिहानदेखि नै निरन्तर छलफलदेखि सँगसँगै चाहिँ हामी सडकमा पनि हाम्रा युवा साथीहरू भइरहनु भएको कुरा सबैलाई जानकारी छँदैछ। यो सन्दर्भमा अहिले पार्टीको हिजोदेखि निरन्तर बसेको बैठकहरूबाट चाहिँ निष्कर्ष निकालेर विशेष गरी पार्टी सचिवालयले चाहिँ संसदीय दलका साथीहरूलाई विशेष गरी हामी सदनमा जति छौँ सदनको तर्फबाट सामूहिक राजीनामा दिने भन्ने एउटा।
धन्यवाद महामन्त्रीज्यू, मान्यज्यू। हामीले पछिल्लो समय केही दिनदेखि जुन सामाजिक सञ्जाल बन्द गर्यो सरकारले, त्यो गरिसके पछाडि हामीले नसोचेको हाम्रो छोरा नाति उमेरको भाइ बहिनीहरू बाहिर आउनुपर्ने बाध्य बनायो सरकारले। त्यसको उहाँहरूको पक्षमा उहाँहरूको शान्ति सुरक्षा पहल गरिरहेकै थियो। त्यसको बावजुद हामीले विधिवत रूपमा आज सांसदहरूको केही निर्णय भएको छ। म यो जानकारी गराउन चाहन्छु, पढेर सुनाउन चाहन्छु। आज मिति 2082 भदौ 24 गते। आदरणीय आम नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सामूहिक राजीनामा। देशमा व्याप्त भ्रष्टाचार, कानुनी शासनको अवहेलना, क्रूर राजनीतिक अभ्यास र सामाजिक सञ्जाल बन्द गरेर अभिव्यक्ति स्वतन्त्रता खोसिएको विरुद्धमा नेपालको पछिल्लो पुस्ता जेनजीद्वारा आयोजित हिजोदेखिको प्रदर्शनमा दर्जनौं युवाहरूको ज्यान लिने गरी सरकारले गरेको बर्बर दमनको राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दल भर्त्सना गर्दछ। निहत्था नवयुवाहरूले गरेको शान्तिपूर्ण लोकतान्त्रिक आन्दोलनको पहिलो प्रहरमै सरकारले गरेको आम हत्याको हामी घोर निन्दा गर्दै चेतावनी दिन्छौँ। आफ्नै सन्तानको रगतमा लतपतिएर कुशासन लम्ब्याउने कुचेष्टा अब जनताले सहने छैनन् र यो आततायी शासनको जनप्रतिवाद हुनेछ। वर्तमान सरकारको औचित्य पूर्णत समाप्त भइसकेको परिप्रेक्ष्यमा देहाय बमोजिम प्रस्ताव गर्दछौँ। प्रधानमन्त्रीको तत्काल राजीनामा, घटनाको निष्पक्ष छानबिन गर्न उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन, सर्वपक्षीय नागरिक सरकार, प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री साथै काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई बर्खास्तीका साथै हिरासतमा लिई सबै दोषीमाथि कडा कारवाही गर्न माग गर्दछौँ। संविधान संशोधनको प्रक्रिया आरम्भ गर्न माग गर्दछौँ। वर्तमान संघीय संसदले कुनै पनि राष्ट्रिय मुद्दाको हल निकाल्न असमर्थ भई वैधता गुमाएको निष्कर्षमा पुग्दै आगामी निकासका लागि शीघ्र अन्तरिम नागरिक सरकार गठनको प्रस्ताव गर्दै सरकारबाट हत्या गरिएका जेनजी योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइते भएका सबैको शीघ्र एवं निशुल्क उपचारको पक्षमा रहँदै देशको मुख्य सम्पत्ति जेनजीको माग र अपेक्षामा पूर्ण समर्थन र निरन्तर आन्दोलनमा रहने समर्पणका साथ हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सबै प्रतिनिधि सभा सदस्यहरू, सांसदहरूले सामूहिक राजीनामा दिने सचिवालयको प्रस्तावमा संसदीय दल एकमत रहेको जानकारी गराइन्छ। धन्यवाद। सांसदहरू, आदरणीय पार्टी सभापति रवि लामिछाने, संसदीय दलका नेता डोल प्रसाद अर्याल संसदीय दलको पूर्व नेता, डाक्टर स्वर्णिम वाग्ले सदस्य, विराज भक्त श्रेष्ठ संसदीय दलको उपनेता, सन्तोष परियार प्रमुख सचेतक, निशा डाँगी सचेतक, मनिष झा सदस्य, सुमना श्रेष्ठ सदस्य, गणेश पराजुली सदस्य, सोभिता गौतम सदस्य, डाक्टर तोसिमा कार्की सदस्य, शिशिर खनाल सदस्य, हरि ढकाल सदस्य, प्राध्यापक डाक्टर चन्दा कार्की भण्डारी सदस्य, असीम शाह सदस्य, लक्ष्मी तिवारी सदस्य, अशोक कुमार चौधरी सदस्य, शिव नेपाली सदस्य, विनिता कठायत सदस्य, बिन्दवासिनी कंसाकार सदस्य। यसै गरी हाम्रै पार्टीबाट प्रतिनिधि सभाको उपसभामुख हुनुभएको माननीय इन्दिरा राणा मगरले पनि केही समयमा आफ्नो राजीनामा सार्वजनिक गर्नुहुनेछ। धन्यवाद।